पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा सक्रिय राजनीतिमा फर्किएको उद्घोष, राजनीतिमा आउन कुनै अवरोध नभएको एमालेको भनाई। माध्यमिक शिक्षा परीक्षाको नतिजाप्रति गरिएको टिप्पणीलाई लिएर प्रधानमन्त्री ओलीको असन्तुष्टि, अर्को वर्ष नतिजा सुधार गरी उत्तीर्ण दर 70% पुर्याउने दावी। प्रतिनिधि सभाबाट आज एकै दिन नागरिकता सम्बन्धी सहित विभिन्न 3वटा विधेयक पारित। अन्तर्राष्ट्रिय फुटबलमा प्रवेश गरेको झण्डै 4 दशकमा नेपाली महिला टोली उपाधि विहीन, एसियन कपको छनौटका क्रममा 100औं म्याच खेल्दै। बढ्दो द्वन्द्व र अस्थिरताले विश्वभर गरिबीको समस्या भयावह बन्दै सन् 2030 सम्म गरिबीको संख्या 43 करोड 50 लाख नाग्न सक्ने विश्व बैंकको प्रक्षेपण। र दोस्रो संस्करणको नेपाल प्रिमियर लीगका लागि फ्रेन्चाइज टोली काठमाडौँ गोर्खाजले पहिलो संस्करणमा खेलेका 6 खेलाडीलाई निरन्तरता दिने। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र तारा। समाचार अब विस्तारमा।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले सक्रिय राजनीतिमा फर्किएको उद्घोष गर्नुभएको छ। मदन भण्डारी फाउन्डेसनले आज काठमाडौँमा आयोजना गरेको जनताको बहुदलीय जनवादका 3 दशकका विचार गोष्ठीमा बोल्दै पूर्व राष्ट्रपति भण्डारीले अबको समय एमालेमै रहेर राजनीतिक यात्रालाई निरन्तरता दिने बताउनु भएको हो। उहाँले भन्नुभयो,
फरक ढङ्गको राजनीतिक जिम्मेवारीबाट मुक्त भएपछि नेकपा एमालेमै रहेर पार्टीको राजनीतिक यात्रालाई निरन्तर दिने पवित्र उद्देश्यका साथ मैले पार्टी सदस्यता नवीकरण गरेको छु। अब म नेकपा एमाले परिवारको एक सदस्यको रूपमा पुनः जोडिएको छु र यसमा म गर्व गर्दछु।
पूर्व राष्ट्रपति भण्डारीले एमालेमा रहेर राजनीतिक यात्रालाई निरन्तरता दिए पनि आफ्नो कुनै विशिष्ट महत्वाकांक्षा भने नभएको बताउनुभयो। उहाँले भन्नुभयो,
मेरो कुनै विशिष्ट आकांक्षा छैन। देश र जनताको हित नै मेरो ध्येय र लक्ष्य हो। जननेताले भन्ने गर्नुहुन्थ्यो, जनता भनेका भगवान हुन्। साथै उहाँले भन्नुभएको थियो, राजनीतिमा थकाइ भन्ने शब्दावली हुँदैन। आज तपाईहरूका बीचमा हुँदा मदनका यी भनाइहरू मैले पुनः स्मरण गर्दै यहाँ उल्लेख गरेको हुँ। आजका दिनसम्म आइपुग्दा मलाई राजनीतिक उतार चढावले धेरै कुरा सिकाएका छन्, बुझाएका छन् र थप परिपक्व समेत बनाएका छन्।
पार्टीको सक्रिय राजनीतिमा फर्किएको घोषणा गर्नुभएकी भण्डारीले राष्ट्र प्रमुखको रूपमा समेत रहेर दुई कार्यकाल व्यतीत गर्नुभएको थियो। आफ्नो कार्यकालमा मुलुक र जनताको हित हुने गरी काम गरेको उहाँले दावी गर्नुभयो।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको राष्ट्रपति भएर करिब 7 वर्ष मैले देश र जनताको सेवामा फरक ढङ्गले क्रियाशील हुनुपर्ने अवस्था बन्यो। त्यस जिम्मेवारीमा रहँदा मैले देश र जनताको हितलाई ध्यानमा राखेर काम गरेँ र मेरो तर्फबाट राष्ट्र र नागरिकको स्वाभिमानमा कुनै पनि आँच आउने काम गरिन। यो किताबको खुल्ला पाना जस्तै छर्लङ्ग छ।
भण्डारीले राष्ट्र प्रमुखको जिम्मेवारीपछि आफ्नो बारेमा सार्वजनिक रूपमा भएका चर्चाबारे आफू जानकार रहेको समेत उल्लेख गर्नुभएको थियो।
यसैबीच सो कार्यक्रममा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले पूर्व राष्ट्रपति विद्या भण्डारी राजनीतिक व्यक्ति भएकाले राजनीतिमा आउन नहुने तर्क गलत भएको बताउनु भएको छ। उहाँले भन्नुभयो,
दललाई नै प्रतिनिधित्व गरेर जानुभयो, तर त्यहाँ गएपछि एउटा भूमिकामा पुरा गर्नु। अब पोलिटिकल मान्छे हो कि होइन? पोलिटिकल मान्छे हो। यो पोलिटिकल मान्छे हो भन्ने कुराप्रति किन यी बट भने? यो पोलिटिकल मान्छे हो, पोलिटिक्समा रुचि हुन्छ, पोलिटिक्स गरेर आएको पोलिटिक्समा रुचि हुन्छ, यो कुन अनौठो कुरा हो? जहाँसम्म के जिम्मेवारी लिने त्यो त सल्लाहले, समझदारीले, जे सल्लाह हुन्छ जे समझदारी हुन्छ त्यही हुन्छ।
उहाँले राजनीतिमा फर्कनु पूर्व राष्ट्रपतिको धर्म हुने उल्लेख गर्नुभयो। नेता पोखरेलले राजनीतिमा आउनै नहुने भनेर सैद्धान्तिकरण गर्न खोजे हास्यास्पद हुने टिप्पणी गर्नुभयो।
माध्यमिक शिक्षा परीक्षाको नतिजाप्रति गरिएको टिप्पणीलाई लिएर प्रधानमन्त्री केपी शर्मा ओलीले असन्तुष्टि जनाउनु भएको छ। प्रतिनिधि सभा बैठकमा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले सकारात्मक नतिजालाई समेत गलत अर्थ लगाउने प्रयास भएको भन्दै आपत्ति जनाउनु भएको हो। सार्वजनिक नतिजा अनुसार यस वर्षको माध्यमिक शिक्षा परीक्षामा 61.81% परीक्षार्थी उत्तीर्ण भएका छन्। विद्यार्थी, अभिभावक र सम्बन्धित निकायको सक्रियतामा नतिजा राम्रो आए पनि विद्यार्थीको अपमान हुने गरी टिप्पणी गरिएको प्रधानमन्त्री ओलीको आरोप छ। उहाँले भन्नुभयो,
एसईई को नतिजामा 14% गत वर्षको भन्दा वृद्धि भएको छ। त्यस्तो नतिजामा पनि केही मानिसहरूले अङ्क थपेर पास गराइयो जस्ता अचुवाका भरमा बिना आधार मेहनत गरेर विद्यार्थीले पास गरेको कुरालाई अपमान हुने गरी, नयाँ पुस्ताको उत्साहलाई होच्याउने र अपमान गर्ने गरी कुनै कुनै विद्वानले बोलेको सुन्दा मलाई दुःख पनि लाग्छ, अचम्म पनि लाग्छ। हामी मेहनत गरेर आफ्नो स्तर उठाउन सक्दैनौँ, अङ्कमा खेलबाड गर्नुपर्छ, नम्बरमा खेलबाड गर्नुपर्छ।
आगामी वर्ष नतिजामा थप सुधार हुने गरी काम भइरहेको प्रधानमन्त्री ओलीको भनाइ छ। सरकारले सञ्चालन गरेको अनलाइन कक्षा नतिजा सुधारका लागि प्रभावकारी देखिएको जनाउँदै प्रधानमन्त्री ओलीले अर्को वर्ष उत्तीर्ण दर 70% पुर्याइने बताउनुभयो।
राम्रो नतिजालाई स्वीकार्न र खुसी हुन सक्नुपर्दछ हामीले, र राम्रो नतिजातर्फ एक ठाउँमा मात्रै होइन, सम्पूर्ण ठाउँमा राम्रो नतिजातर्फ हामी अग्रसर हुनुपर्दछ। आगामी वर्ष योभन्दा माथिको नतिजा ल्याउने हाम्रो प्रयास हुनेछ र 65 देखि 70% कमसेकम आगामी वर्ष हामी पुर्याउँछौँ भन्ने मैले उद्देश्य राखेको छु। आगामी वर्ष फेरि केही लाख विद्यार्थीहरू निःशुल्क रूपमा अनलाइन कक्षा भोलिन्टियर सर्भिस गरेर केही युवाहरूले चलाइराखेका छन्। 200 भन्दा बढी, 250 भन्दा बढी युवाहरू त्यसमा संलग्न छन्।
यसैबीच हिजो प्रकाशित नतिजामा सम्मिलित भई ग्रेड प्राप्त गर्न नसकेका र अनुपस्थित भएका सबै परीक्षार्थीका लागि साउनमा पूरक परीक्षा सञ्चालन गरिने भएको छ। परीक्षा साउन 29 गतेदेखि भदौ 6 गतेसम्म सञ्चालन हुने राष्ट्रिय परीक्षा बोर्डले जनाएको हो। परीक्षार्थीले नतिजामा चित्त नबुझेमा पुनर्योग गर्न र उत्तर पुस्तिका पुनः परीक्षणका लागि भने असार 23 गतेसम्म आवेदन दिन सक्नेछन्।
प्रधानमन्त्री केपी शर्मा ओली युरोपेली मुलुक स्पेनको औपचारिक भ्रमणका लागि आज त्यसतर्फ प्रस्थान गर्नुभएको छ। 4 दिने भ्रमणका लागि 21 सदस्यीय नेपाली प्रतिनिधि मण्डलको नेतृत्व प्रधानमन्त्री ओलीले त्यसतर्फ गर्दै प्रस्थान गर्नुभएको हो। स्पेनका प्रधानमन्त्री पेड्रो सान्चेज र संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटरेसको मैत्रीपूर्ण निमन्त्रणामा प्रधानमन्त्री ओलीको भ्रमण हुन लागेको हो। उहाँले स्पेनको औपचारिक भ्रमणका क्रममा असार 16 देखि 19 गतेसम्म आयोजना हुने विकासका लागि वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिने कार्यक्रम रहेको छ। भ्रमणका अवसरमा प्रधानमन्त्री ओलीले सम्मेलनलाई सम्बोधन गर्नुहुने परराष्ट्र मन्त्रालयले जनाएको छ। प्रतिनिधि सभा बैठकमा आफ्नो भ्रमणबारे जानकारी दिँदै प्रधानमन्त्री ओलीले भन्नुभयो,
यो संयुक्त राष्ट्रसङ्घको विकासको लागि वित्त, फाइनान्सिङ फर डेभलपमेन्ट चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी हुन प्रस्थान गर्दैछु। मित्र राष्ट्र स्पेनको सेभिया सहरमा आयोजना हुने यस अन्तर्राष्ट्रिय सम्मेलनको एक दशकमा आयोजना गरिन्छ। मैले त्यहाँ नेपालको राष्ट्रिय हितलाई प्रतिनिधित्व गर्दै राष्ट्रिय हितको हाम्रो प्रस्तुतिमा प्रतिनिधित्व र प्रतिबिम्बित हुन सकोस् भन्ने कुरालाई ध्यानमा राखेर नेपाल राष्ट्रको इज्जत मर्यादालाई माथि उठाउने गरी आफ्नो भूमिका प्रस्तुत गर्ने कुरा म साथीहरूलाई, मान्यज्यूहरूलाई अवगत गराउन चाहन्छु।
भ्रमणका क्रममा प्रधानमन्त्री ओलीले आफ्ना समकक्षीसँग द्विपक्षीय भेटवार्ता गर्ने कार्यतालिका छ। सो अवसरमा सहयोग र सम्बन्ध विस्तार सम्बन्धी केही महत्वपूर्ण विषयमा नेपाल र स्पेनबीच सहमति पत्रमा हस्ताक्षर हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। नेपालबाट हुन लागेको उच्च स्तरको भ्रमणले नेपालमा विकसित मुलुकबाट हुने लगानी वृद्धिका साथै स्पेन लगायत युरोपेली मुलुकका पर्यटक आकर्षणमा योगदान दिने विश्वास गरिएको छ। सन् 1968 मे 13मा कूटनैतिक सम्बन्ध स्थापना भएको स्पेनमा झण्डै 20,000 नेपाली विभिन्न पेसा व्यवसायमा संलग्न रहेको अनुमान छ।
सरकारले प्रतिनिधि सभाबाट आज विभिन्न तीनवटा विधेयक पारित गरेको छ। आज बसेको प्रतिनिधि सभा बैठकबाट नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2082, राष्ट्र ऋण उठाउन विधेयक 2082 र आर्थिक विधेयक 2082 पारित भएको हो। राष्ट्र ऋण उठाउन विधेयक 2082 बहुमतले पारित भएको छ। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले सो विधेयक पारित गरियोस् भनी प्रस्ताव पेश गर्नुभएको थियो। सो प्रस्तावमाथिको छलफलका क्रममा उठेका प्रश्नको जवाफ दिँदै अर्थमन्त्री पौडेलले उत्पादन, उत्पादकत्व वृद्धि र विकास तथा समृद्धिको आकांक्षामा पूरा गर्न ऋण लिन आवश्यक रहेको उल्लेख गर्नुभयो। आजको बैठकबाट राष्ट्र ऋण उठाउन विधेयक 2082 माथि परेका संशोधन प्रस्तावहरू समेत बहुमतले अस्वीकृत भएका थिए। यस्तै आर्थिक विधेयक 2082 पारित भएको छ। बैठकमा उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले सो विधेयक पारित गरियोस् भनी प्रस्ताव पेश गर्नुभएको थियो। सो विधेयक बहुमतले पारित भएको हो। त्यस्तै बैठकबाट नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2082 प्रतिनिधि सभाबाट पारित भएको छ। आजको बैठकले नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2082 पारित गरेको हो। सभामा गृहमन्त्री रमेश लेखकले नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2082लाई पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। प्रस्तावलाई प्रतिनिधि सभाका बहुमत सदस्यले सहमति जनाएसँगै विधेयक बहुमतले पारित भएको सभामुख देवराज घिमिरेले घोषणा गर्नुभयो। प्रस्ताव पारित हुनुअघि सभामा छलफल भएको थियो। छलफलमा सहभागी सांसदहरूले उठाएको जिज्ञासाको गृहमन्त्री लेखकले जवाफ दिनुभएको थियो। अर्को बैठक भोलि दिउँसो 1 बजे बस्नेछ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
एएफसी महिला एसियन कप फुटबलको 21औं संस्करण अर्को वर्ष अस्ट्रेलियामा हुने भएको छ। त्यसका लागि छनौट खेलहरू सुरु भइसकेका छन्। छनौट खेल खेल्न नेपाली राष्ट्रिय महिला टोली हाल उज्बेकिस्तानमा छ। नयाँ मुख्य प्रशिक्षक, नयाँ जोश र उत्साह अनि महिला एसियन कपमा छनौट हुने लक्ष्यसहित महिला टोली उज्बेकिस्तान पुगेको हो। यस प्रतियोगितामा छनौट हुन सके महिला टोलीका लागि सम्भावनाका अन्य ढोकाहरू उग्रिनेछ।
नेपाली राष्ट्रिय महिला फुटबल टोलीले अन्तर्राष्ट्रिय फुटबल खेलेको 4 दशक हुन लागिसकेको छ। सन् 1986मा महिला एसियन कपबाटै अन्तर्राष्ट्रिय फुटबलमा डेब्यू गरेको नेपालले यो अवधिमा 99 खेल खेलेको छ। साफ च्याम्पियनसिपदेखि एसियन कपसम्म खेलिसकेको महिला टोली ओलम्पिक छनौटमा पनि सहभागी भइसकेको छ। नेपाली महिला फुटबलरले भारत, साउदी अरेबिया, भुटान, फ्रान्ससँगै युरोपको व्यावसायिक फुटबल समेत खेलेर कीर्तिमान बनाइसकेका छन्। तर महिला फुटबलले अहिलेसम्म कुनै पनि अन्तर्राष्ट्रिय उपाधि जित्न सकेको छैन। उपाधिको खडेरीलाई तोड्न महिला टोली सामु एउटा सुनौलो अवसर छ। राष्ट्रिय महिला फुटबल टोलीकी गोलकिपर तथा कप्तान एन्जेला तुम्बापो सुब्बाले भनिन्,
अहिले हामीले अब क्वालिफायर्स खेल्न गइरहेको छौँ। यो भनेको हाम्रो लागि एकदमै बिग अपर्च्युनिटी हो। त्यही भएर हामीले चाहिँ यो अपर्च्युनिटीलाई चाहिँ गुमाउनु हुन्न जस्तो लाग्छ। फरेनर कोच हामीलाई पहिलादेखि नै चाहि नै रहेको थियो। उहाँ आउनु भएपछि चाहिँ धेरै नै डिफ्रेन्स चाहिँ टिममा एकदमै भएको छ होइन। उहाँको ट्रेनिङहरूदेखि लिएर अब ट्याक्टिक्स टेक्निकहरू एकदमै डिफ्रेन्स छ। अब युरोपबाट हामीले खेलेर आएपछि चाहिँ त्यहाँबाट हामीले चाहिँ एक्सपिरियन्सहरू चाहिँ बटुलेर आउन पायौँ र टिमलाई कतै न कतै हामीले सपोर्ट गरेको जस्तो पनि लाग्छ। जस अहिलेसम्म चाहिँ ओभरअल राम्रै छ। अब प्रिपेरेसनहरू पनि एकदमै राम्रो छ। हाम्रो टार्गेट भनेको अहिले यो क्वालिफाइङ राउन्ड हो। अब यो चाहिँ हामीले क्वालिफाई भयो भने अझै एक्सपोजरहरू चाहिँ पाउँछौँ होला सायद।
नेपाली महिला फुटबल टोलीका धेरै खेलाडीहरू करियरको उत्तरार्धतिर छन्। ती खेलाडीको भविष्य जोडिएको टुर बन्न सक्छ उज्बेकिस्तान। उनीहरूका लागि एसियन कपमा छनौट भएर खेल्ने यो अन्तिम अवसर पनि हुन सक्छ। यदि यो पुस्ताले त्यहाँ पुग्न सकेन भने यत्तिकै अर्को टिम बन्न धेरै समय लाग्नेछ। त्यसैले नेपालका लागि उज्बेकिस्तानको छनौट प्रतियोगिता महत्वपूर्ण छ। यसमा छनौट हुन सके महिला फुटबलको अझ राम्रो अवसरको ढोका खुल्न सक्छ। नेपालले जुन 29मा लाओससँग खेल्दै छनौट प्रतियोगिताको सुरुवात गर्नेछ। सो खेल नेपालको महिला टोलीको 100औं अन्तर्राष्ट्रिय खेल हुनेछ। समयावधि हेर्दा यो लामो भए पनि नेपालले खेलेको खेल तुलनात्मक रूपमा कम हो। नेपाली महिला टोलीले 100औं अन्तर्राष्ट्रिय खेल खेल्नु राम्रो भए पनि 4 दशकको समयका लागि पर्याप्त नभएको फरवार्ड सावित्रा भण्डारीले बताइन्।
एज अ प्लेयर अब 100 गेम खेल्न पाउनु नै ठुलो कुरा हो नेसनको लागि। एज अ कोच त्यो टिमलाई लिड गर्नु पाउनु पनि उहाँको लागि मलाई लाग्छ एउटा चाहिँ संयोग हो जस्तो लाग्छ। सो हामी सबैजना एक्साइटेड छौँ। 100 गेम भन्दा पनि अब हामीले चाहिँ सिङ्गो नेसनलाई एउटा युनाइट गरेर फेरि आम नेपाली फुटबल फ्यान्सहरूलाई पोजिटिभ रिजल्ट दिने एउटा चाहिँ टाइम आएको छ। सो त्यसमा हामी प्रिपेयर हुनेछौँ। अभियसली त्यो हाम्रो लागि इम्पोर्टेन्ट क्षण रहन्छ। सो मैले 58 गेम खेलिसकेँ। सो यो एकदमै कम टुर्नामेन्ट गेम हो मलाई लाग्छ। यो कम भन्दा नि अति नै कम हो। सो भोलिको दिनमा यही कुराहरूलाई चाहिँ हामीले चाहिँ मध्यनजर राखेर नेपाली फुटबललाई चाहिँ अझै त्यहीमाथि विशेष गरेर वुमेन्स फुटबलहरूलाई अलिकति डेभलप गर्न सकियो भने, इन्टरनेसनल टुर्नामेन्टमा एक्सपोजर दिन सकियो भने मलाई लाग्छ सयौँ होइन 500 गेम खेल्नको लागि चाहिँ हामी रेडी छौँ।
बेल्जियन प्रशिक्षक प्याट्रिक डेवाइल्ड मुख्य प्रशिक्षक नियुक्त भएपछि नेपाली टोलीले 3 सातासँगै प्रशिक्षण गरेर एसियन कप छनौटका लागि तयारी गरेका छन्। वाइल्ड नेपाली महिला फुटबल टिम सम्हाल्ने पहिलो प्रो लाइसेन्स प्राप्त प्रशिक्षक हुन्। युरोपदेखि विभिन्न क्षेत्रको प्रशिक्षण र टेक्निकल डिरेक्टरको अनुभव बटुलिसकेका वाइल्डको काँधमा अहिले नेपाली महिला टोलीलाई एसियन कपमा छनौट गराउने जिम्मेवारी छ। नेपालको महिला फुटबल टिमलाई अहिले सुनौलो पुस्ताको रूपमा हेरिएको छ र यही टिमले एसियन कप समेत खेल्न सक्ने फुटबल विश्लेषकहरूको भनाइ पनि छ। सन् 1999 देखि महिला एसियन कप नखेलेको नेपाल र पहिलो पटक नेपाली टिम हेरिरहेका प्रशिक्षक वाइल्ड दुवैका लागि उज्बेकिस्तानमा यस पटक ठूलो परीक्षा हुनेछ। राष्ट्रिय महिला टिमका मुख्य प्रशिक्षक प्याट्रिक डेवाइल्ड भन्छन्,
Expectations, in sport you always train to win, and that must be clear.
जित्ने अपेक्षा राख्नु ठिक भए पनि वास्तविकता पनि हेर्नुपर्छ।
But you must also be realistic.
टिमलाई धेरै दबाब दिन हुँदैन।
You cannot too much put pressure on the group and the players.
अपेक्षा जित्ने नै हो, तर हामी रियलिस्टिक हुनुपर्छ।
Don't forget that this national team, the last 4 games, didn't win.
खेलाडीलाई धेरै दबाब दिन हुन्न। 3 साता खेलाडीले धेरै मेहनत गरेको छ।
So everybody expects that you win so easy the next game, but that is not true.
हाम्रो समूहमा आफूभन्दा बलिया टिम छन्। त्यसैले एसियन कपमा नेपाल अहिले नै छनौट हुन्छ भनेर भन्न सकिन्न।
You see now the World Cup football for teams also. We train now 3 weeks together.
छनौट होस् भन्ने आफ्नो पनि सपना छ।
I can only share my big respect for my group, for my players.
सकारात्मक नतिजाको आशामा छु। जित्नकै लागि आफ्नो टोलीले तयारी गरेको भए पनि सहजै जित्न सम्भव छैन।
I didn't get experience, but what I found here was fantastic. This group is amazing.
I can hope and only hope that we can.
नेपालले अहिलेसम्म 3 पटक महिला एसियन कप खेलिसकेको छ, तर त्यो सबै 80 र 90को दशकमा। महिला टोलीले सन् 1986को छैठौं, सन् 1989को सातौं र सन् 1999मा 11औं संस्करण खेलेको थियो। तिनै पटक नेपालले छनौट नखेली सिधै एसियन कप खेलेको थियो। तिनै पटक नेपालले कुनै पनि खेल जित्न सकेन। 3 संस्करणमा नेपालले 10 खेल खेल्दा सबै खेलमा पराजित भयो। पछिल्लो पटक नेपालले सन् 2022को एसियन कपका लागि छनौट प्रतियोगिता खेलेको थियो, तर छनौट हुन सकेन। सन् 2006को 15औं संस्करणदेखि महिला एसियन कपमा छनौट प्रतियोगिता हुन थालेको थियो। नेपालले 2006देखि 2018मा भएको 19औं संस्करणसम्म छनौट खेलेन। नेपाली महिला टोलीले 9 वर्षपछि एएफसी महिला एसियन कप छनौट खेल्दैछ। घरेलु टोली उज्बेकिस्तान यो समूहको सबैभन्दा बलियो टिमको रूपमा छ। यो टिमलाई पाखा लगाउँदै एसियन कपमा छनौट हुनु नेपालका लागि त्यति सहज पनि छैन। उज्बेकिस्तान यस समूहमा सबैभन्दा बलियो टोली भएको र उसकै घरमा गएर फरक परिवेशमा खेल्नुपर्ने भएकाले पनि नेपालका लागि एसियन कपमा पुग्न ठूलो चुनौती पार गर्नुपर्ने हुन्छ। फिफा वरीयतामा उज्बेकिस्तान 51औं स्थानमा छ भने नेपाल 100औं स्थानमा छ। नेपालभन्दा तल रहेको लाओस 107औं र श्रीलंका 157औं स्थानमा छ। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ।
कान्तिपुर सविस्तार।
Brought to you by
गर्मी होइन, रिफ्रेशमेन्ट सँगै न्युट्रिसन दिन आयो मौसम चिसो हर्लिक्सको।
नेपालका दलित समुदाय सम्बन्धी तथ्याङ्कीय प्रतिवेदन सार्वजनिक भएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले 2078को जनगणनामा प्राप्त तथ्यहरूलाई विश्लेषण गरी दलित र गैर दलित समुदायको तुलनात्मक अवस्थासहितको विस्तृत प्रतिवेदन सार्वजनिक गरेको हो। पछिल्लो दशकमा दलित समुदायको जनसङ्ख्या 1% बढेको छ। तथ्याङ्क कार्यालय र दलित महिला संघ फेडोले संयुक्त रूपमा तयार गरी सार्वजनिक प्रतिवेदन अनुसार दलित समुदायको जनसङ्ख्या 38,98,990 पुगेको छ। तर सरोकारवालाले भने सो प्रतिवेदनप्रति असन्तुष्टि जनाएका छन्। प्रतिवेदनले पहिलो पटक दलित र गैर दलित समुदायको अवस्थाका विषयमा विस्तृत विवरण ल्याए पनि जनगणनाले दलित समुदायको यथार्थ चित्र ल्याउन नसकेको दलित समुदायका नेता, अधिकारकर्मी र बुद्धिजीवीहरूले बताउँदै आएका छन्।
बाढी पूर्वानुमान महाशाखाले बागमती प्रदेशको काठमाडौँ, ललितपुर र भक्तपुर तथा गण्डकी प्रदेशको म्याग्दी, पर्वत र सुदूरपश्चिम प्रदेशको बैतडी र दार्चुलामा बाढीको जोखिम रहेको जनाएको छ। जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको बाढी पूर्वानुमान महाशाखाका अनुसार ती जिल्ला भएर बग्ने मुख्य तथा सहायक नदीहरूमा बाढीको जोखिम देखिएको हो। अहिलेको अवस्था सामान्य रहे पनि भोलि र पर्सि भने नदीको जलसतह बढ्ने देखिएको जनाउँदै महाशाखाले नदी आसपासका क्षेत्रमा सतर्कता अपनाउन आग्रह समेत गरेको छ। यस्तै सङ्खुवासभा, ताप्लेजुङ, दोलखा, सिन्धुपाल्चोक, गोर्खा, लमजुङ, तनहुँ, मकवानपुर, काभ्रे लगायतका जिल्लामा समेत आकस्मिक बाढी आउने सम्भावना रहेको विभागले जनाएको छ।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। सांसदहरूले आन्तरिक उत्पादन वृद्धिदेखि कर प्रणालीको सुधार आवश्यक रहेको बताएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा आर्थिक विधेयक 2082 माथि प्राप्त संशोधनसहितको छलफलमा सहभागीहरूले सो धारणा राखेका हुन्। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले आन्तरिक उत्पादन बढाएर आयात प्रतिस्थापन गर्नुपर्नेमा जोड दिनुभयो। त्यस्तै सांसद नारायणी शर्माले जडीबुटी उत्पादनलाई प्रोत्साहन गरी जडीबुटी जन्य उद्योगको प्रवर्धन गर्नुपर्नेमा जोड दिनुभयो। सांसद माधव सापकोटाले नागरिकले कर तिर्नुपर्ने भए पनि राज्यले सामाजिक उत्तरदायित्व पूरा गर्न नसकेको उल्लेख गर्नुभयो। सांसद डाक्टर प्रकाश शरण महतले सुन आयातमा रहेको कोटा प्रणाली हटाउनु पर्ने बताउनु भएको थियो।
राजस्व अनुसन्धान विभागले विगत 10 महिनामा राजस्व चुहावट र विदेशी मुद्रा अपचलनमा 10 अर्बभन्दा बढीको माग दाबीसहित उच्च तथा जिल्ला अदालतमा मुद्दा दायर गरेको छ। सो अवधिमा विदेशी मुद्रा अपचलन र राजस्व चुहावटमा संलग्न भएको आरोपमा 321 जना विरुद्ध विभिन्न अदालतमा मुद्दा दायर गरिएको हो। त्यस्तै उनीहरू विरुद्ध चुहावट भएको राजस्व असुल उपर गरी बिगो अनुसार 5 वर्षसम्म जेल सजाय समेत माग गरिएको छ। राजस्व चुहावटतर्फ चीनबाट चोरी पैठारी गरिएको विद्युतीय चुरोट, सुन, जुत्ता र मदिराको बिर्को लगायत सामग्री सबैभन्दा धेरै देखिएको छ। त्यस्तै भारतबाट तराईको खुला बोर्डरको फाइदा उठाएर सबैभन्दा धेरै कपडा चोरी पैठारीमा संलग्न रहेको भेटिएको छ। यसैबीच विदेशी मुद्रा अपचलनतर्फ 161 जना विरुद्ध विभिन्न जिल्ला अदालतमा मुद्दा दायर गरिएको छ भने 117वटा मुद्दामा बिगो र जरिवाना समेत 5 अर्बभन्दा बढी माग दाबी गरिएको छ। विभागले सार्वजनिक गरेको विवरण अनुसार राजस्व चुहावटसँग सम्बन्धित 2 अर्ब 59 करोड बिगो तथा 100% जरिवाना समेत 5 अर्ब 19 करोड माग दाबीसहित उच्च अदालतमा अभियोजन दायर गरिएको छ।
कान्तिपुर डायरीमा अन्तर्राष्ट्रिय प्रसङ्ग। विश्व बैंकले एक नयाँ अध्ययन प्रतिवेदन सार्वजनिक गर्दै विश्वभर बढ्दो द्वन्द्व र अस्थिरताले गरिबीको समस्या भयावह बन्दै गएको जनाएको छ। सार्वजनिक प्रतिवेदन अनुसार सन् 2000को दशकको सुरुवातदेखि हालसम्म द्वन्द्व र त्यसबाट हुने जनधनको क्षति 3 गुणा वृद्धि भएको छ। यसले गर्दा असुरक्षित र द्वन्द्व प्रभावित मुलुकहरूमा अत्यधिक गरिबी र खाद्य सङ्कटको अवस्था अझ गहिरिँदै गएको छ। यस वर्ष मात्र 42 करोडभन्दा बढी मानिसहरू दिनको 3 अमेरिकी डलरभन्दा कम आम्दानीमा गुजारा चलाइरहेका छन्, जुन स्थिति विश्व बैंकले चरम गरिबीको परिभाषामा राखेको छ। यो दर बढिरहेमा सन् 2030सम्म यो संख्या 43 करोड 50 लाख नाग्न सक्ने अनुमान गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। हाल 39 देशलाई द्वन्द्व प्रभावित मुलुकको सूचीमा राखिएको छ, जसमा 21 देश प्रत्यक्ष सशस्त्र सङ्घर्षमा छन्। यो सूचीमा युक्रेन, सोमालिया, दक्षिण सुडान, त्यसैगरी गाजा क्षेत्र र पश्चिमी तटका साथै इजरायल जस्ता देशहरू समावेश छन्। यद्यपि इरान भने समावेश गरिएको छैन।
अब खेल प्रसङ्ग। दोस्रो संस्करणको नेपाल प्रिमियर लिग क्रिकेटका लागि फ्रेन्चाइज टोली काठमाडौँ गोर्खाजले पहिलो संस्करणमा खेलेका 6 खेलाडीलाई निरन्तरता दिएको छ। काठमाडौँ गोर्खाजले आज सामाजिक सञ्जाल मार्फत पहिलो संस्करणमा खेलेका मार्की खेलाडी करण केसी सहितका 6 जनालाई रिटेन गरेको हो भने अन्य 6 खेलाडीलाई रिलिज गरेको छ। रिटेन हुने खेलाडीमा कप्तान करण केसी सहित भीम सार्की, साहब आलम, दिपेश कडेल, राशिद खान र प्रतीक श्रेष्ठ छन्। यस्तै सुमित महर्जन, विवेक केसी, शङ्कर राणा, राजु रिजाल, कृष्ण कार्की र क्रिस कार्कीलाई भने टोलीले रिलिज गरेको छ। यो पटक काठमाडौँले आफ्नो नाममा समेत केही परिवर्तन गरेको छ। गत सिजन टिमको नाम काठमाडौँ गोर्खाज भएकोमा यो पटक गोर्खाज बनाइएको हो। यसअघि सुदूरपश्चिम रोयल्स, चितवन राइनोज र लुम्बिनी लायन्सले पनि आगामी सिजनका लागि रिटेन र रिलिज भएका खेलाडीहरूको सूची सार्वजनिक गरिसकेका छन्। गत मङ्सिर पुसमा आयोजित पहिलो संस्करणको एनपीएलको उपाधि जनकपुर बोल्ट्सले जितेको थियो। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। राति 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई नवीन र तारा बिदा हुन्छौँ। नमस्कार।